नुहाउने पानीलाई फिल्टर गर्नु पर्दैन, तर सफा भाँडामा थापेर धाराको सफा भाँडामा है। अब अर्को भनेको सेनिटेसन। तपाईँहरूमा तिमीलाई मैले अब गर्नुपर्छ कि नै? आफ्नो क्लास प्लास्टिकहरू देख्यो भने ब्याग लानु आफ्नो आफूले। हामीले सबैको जिम्मेवारी के हो? वातावरण सरसफाइ पनि तिमीले फोहोर देख्छौ भने टिपेर कहाँ फाल्ने पर्यो? कसैले तिमीले फोहोर फालेको देखेछौ भने त्यो ट्याप्प टिपेर उनीलाई के भन्नु पर्यो? भन्नु पर्यो, तपाईँले डस्टबिनमा फाल्नु, वातावरण फोहोर गर्न के गर्न पाइँदैन। हाइजिन हामीले याद गऱ्यौँ, गऱ्यौँ गऱ्यौँ नि है। कतिजनाको दाँत हेऱ्यौँ हामीले, व्यक्तिगत सरसफाइ, कतिजनाको कपाल हेऱ्यौँ, कतिजनाको दाँत यस्तरी फाल्नु नि, यस्तरी फाल्ने वातावरण सरसफाइ, व्यक्तिगत सरसफाइ भयो। तर यो चप्पललाई लिएर तिमीले, म चौचुटीलाई सरी, एक्जाम्पल, व्यक्तिगत सरसफाइ भयो, भयो कि नै? अब यो के भयो? भएन। तर तिमीहरूले यो स्याट टिपेर यो वातावरण पनि भयो, हाइजिन डस्टबिनमा ल्याएर फाल्यो भने के भयो? राम्रो भएन। त्यो कारणले गर्दाखेरि तिमीहरूले सेनिटेसन र हाइजिनलाई चाहिँ सँगसँगै लानुपर्छ है। वातावरणीय सरसफाइ र व्यक्तिगत सरसफाइ चाहिँ एकअर्कामा के हो? परिपूरक हो है। वातावरणीय सरसफाइ राम्रो भयो भने तिम्रो व्यक्तिगत सरसफाइ पनि राम्रो हुन्छ। यो भयो भने तिमी आफू एकदमै सरसफाइ छ भने तिमीले आफूलाई पनि वातावरणीय सरसफाइ गर्न मनपर्छ। आफ्नो घर एउटा एक किसिमको भाइरस भेटियो हलभित्र परीक्षण गर्दा, त्यो सेनिटेसन राम्रो नभएर है, त्यो व्यवस्थापन राम्रो नभएर पोलियोको नयाँ भाइरस भेटेको। अनि हाइजिन भएन भने के भयो? तिम्रो आफैमा चिकन पक्स आउँछ, लुतो आउँछ, एलर्जीहरू आउँछ, तिमीलाई डाइरिया भमिटिङ हुन्छ होइन, तिम्रो फोहोरी देखिन्छौ होइन, अरूले पनि तिमीलाई माया पनि गर्दैन, तिमीलाई समात्दा पनि समात्दैन, छिछि दुरदुर गर्छ। तर तिम्रो एकदमै राम्रो छ, सफा छ, आफूलाई एकदमै सरसफाइमा ध्यान दिन्छौ, घरमा सरसफाइमा ध्यान दिन्छौ, सबै गर्छौ भने सबैको नजर के हुन्छ तिम्रोमा जान्छस्। हामीले बोतल 6देखि 7 घन्टा बिहान बिहान 10 बजीदेखि हामीले 3-4 बजीसम्म हामीले राख्यौँ भने 6देखि 7 भयो नि त। त्यो पानी खाने स्वच्छ पानी भयो कि नै?
भयो।
अनि हामीले हाम्रो बाथरुम सरसफाइ, घरको वरिपरि सरसफाइ हामी गर्न सक्दैनौँ त?
सक्छौँ।
हाम्रो व्यक्तिगत हाइजिन गर्न सक्दैनौँ त?
सक्छौँ।
होइन, दिशा गरेपछि हात धुन सक्छौ कि नै?
सक्छौँ।
भात खानुभन्दा अगाडि हात धुन सक्छौ कि नै?
सक्छौँ।
बिहान उठेर खाना खाएर ब्रस गर्न सकिन्छ कि नै? सुत्नुभन्दा अगाडि ब्रस गर्न सकिन्छ कि नै? ल, कतिजनाले गर्नुहुन्छ सुत्नुभन्दा अगाडि ब्रस? नढाँटिकन भन न, मसँग त यस्तो जादु छ, थाहा पाउँछु भने सबैले हो। सुत्नु, खाना खाएर सुत्नुभन्दा अगाडि ब्रस गर्नुहुन्छ? गर्नुहुन्छ है। अनि बिहान।